वर्तमान बालेन सरकारका कार्यशैली तथा क्रियाकलापहरू चित्त नबुझी आफ्ना विचार सामाजिक सञ्जालमा लेखेर पोस्ट गर्दा केही अन्धभक्त स्वघोषित प्रवक्ताहरू डराउँदै आत्तिँदै बालेन सरकारको किन विरोध गरिस्? कसैले पनि बालेन सरकारको विरोध गर्न पाउँदैनन्, किनकि यो देश बालेन सरकारको हो र बालेन सरकार भनेको राष्ट्रिय स्वतन्त्र पार्टीको मात्रै हो भन्ने शैलीमा उक्त पोस्टको कमेन्टमा प्रतिवाद गर्दै झगडा गर्न आइपुग्छन् र अझ उल्टै भन्छन्, तिमीहरूको राजा निरंकुश थियो, राजाको शासनकालमा बोल्न पाइन्थेन, त्यसैले जनताले राजालाई फ्यालेको। कसले भन्यो राजा निरंकुश थियो? राजाको शासनकालमा बोल्न पाइन्थेन भनेर कसले भन्यो? अनि बोल्न पाइने भनेको चाहिँ के हो? देशको नाम परिवर्तन गर्नुपर्छ भन्ने, देश टुक्र्याउनु पर्छ भन्ने, यो देशलाई खारेज गर भनेर उफ्रिने, राष्ट्रिय झण्डा फेर्नुपर्छ भन्ने, राष्ट्रिय झण्डा जलाउने, हाम्रो देशको सनातन धर्म संस्कृतिमाथि प्रहार गर्दै विदेशी धर्म संस्कृतिलाई घुसाउने, दलित बाहेक अन्य जातका चाहीँ मान्छे नै होइनन् भन्ने जस्ता व्यवहार गर्ने, विदेशी लेखक तथा कथित विदेशी इतिहासकारहरूले भ्रम फैलाई बदनाम गर्नका लागि लेखिदिएको काल्पनिक इतिहास पढेर विदेशीले भनेका सबै ठिक भन्दै तिनीहरूको दास बनेर हाम्रो वीरताको गाथा बोकेको गौरवशाली इतिहासको विरोध गर्ने, गाली गर्ने जस्ता कुकार्य नै के तिमीहरूका गणतन्त्रले दिएको कथित स्वतन्त्रता हो? यदि हो भने हो, यस्ता राष्ट्रिय स्वाधीनता र सार्वभौम सत्तामाथि आँच पुर्याउने राष्ट्रघाती कुकार्यहरू गर्न र बोल्न राजाको शासनकालमा कदापि पाइन्थेन। हाम्रो देशको सनातन धर्म संस्कृतिलाई मास्दै विदेशी धर्म संस्कृतिको दास बन्न राजाको शासनकालमा कदापि पाइन्थेन। हिजो राजाको शासनकालमा बोल्न नपाइँदा पनि गोरखापत्र संस्थान, रेडियो नेपाल, नेपाल टेलिभिजन, त्रिभुवन विश्वविद्यालय आदि खुलेका थिए। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका सम्पूर्ण नेपाली भूभागलाई जोड्नका लागि महेन्द्र राजमार्ग, त्रिभुवन राजमार्ग, पृथ्वी राजमार्ग आदि बनाएका थिए। सबै जनता कम्तीमा पनि साक्षर होउन् भनेर प्रौढ शिक्षा कक्षा सञ्चालन गरिएको थियो। नेपालका युवा तथा श्रम विदेशिन नपरोस् भनेर ठुला ठुला उद्योग कल कारखानाहरू सञ्चालन गरिएका थिए। तर आज तिमीहरूका गणतन्त्रले दिएको कथित स्वतन्त्रतामा बोल्ने अधिकार पाएर सरकारको कार्यशैलीप्रति खबरदारी गर्दा अन्धभक्त स्वघोषित प्रवक्ताहरू आत्तिँदै उफ्रिँदै कमेन्टमा कुतर्क गरेर झगडा गर्न आइपुग्छन्। सभामा विरोध गर्दा तिमीहरूका कार्यकर्ताहरू आएर मुख थुन्दै लात र मुक्का वर्षाउँछन्। नेपालको राष्ट्रिय स्वाधीनता र सार्वभौम सत्तालाई विदेशीको पाउमा चढाई नेपाली भूमिमा इन्डियन तथा अमेरिकी सेनाको बुट बजारेर नचाउँदै नेपालको सनातन धर्म, संस्कृति, सभ्यता र पहिचानलाई ध्वस्त पार्दै भित्राइएको विज्ञान र प्रविधिका वस्तु, चिल्ला सडक र अग्ला भवनलाई विकास कदापि मान्न सकिँदैन। हेक्का रहोस्। हस् त, धन्यवाद।